हामीले अघिल्लो भिडियोमा बार्दो अन्तर्भावको बारेमा चर्चा परिचर्चा गर्दै थियौँ। हामीले त्यतिखेर थाहा भयौँ कि बार्दोहरू यो संसारमा समग्रमा 6 प्रकारको हुने रहेछ। त्यसमध्येको पहिलो चाहिँ क्येन्य बर्दो, यो जन्मको बर्दो, दोस्रोमा मिलमकी बर्दो, सपनाको बर्दो, तेस्रोमा सम्तेनकी बर्दो, समाधिको बर्दो, चौथौमा मृत्यु छिबे बर्दो, मृत्युको बर्दो, पाँचौमा छोइङी बर्दो, धर्माता बर्दो, छैटौँमा श्रीबे बर्दो, भव बर्दो गरी 6वटा बर्दोमा समस्त बर्दोको उपदेशहरू समाहित भएको हुन्छ। यसमध्येमा हामीले क्येन्य बर्दो, यो जन्मको बर्दोको बारेमा चर्चा परिचर्चा गर्दै थियौँ र त्यसको अलिकति अंश बाँकी थियो। आज मैले त्यसको बारेमा यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहेँ। भनिएको छ, छ्वेनम मिलम ताबुरसम सेसुङ है, सर्वधर्म सपना समान हो भनेर भन्नुभएको छ। जस्तै छि सुङबे युल्दु नाङबे सुटा ढिरो सोक कि छिने कि झिक्देन धाङ भन्छ। यो बाह्य ग्रह गरिएका जति पनि विषयहरू छन् ती सबै आभासित छन्। ती आभास भएको विषयहरू रूपा, शब्द, गन्ध, रस, स्पर्श आदि है, जुन तपाईँ हामीले भोग गर्छौँ नि, ती सबै बाह्य पात्र रूपी जिक्देन भन्छ, लोक भन्छ। पात्र भनेको एउटा भाँडो जस्तो यो बाह्यको लोक हो। र नङचुकी सेम्चेन नाङ्वा भन्छ। अनि त्यसभित्र रहेका रसरूपी प्राणीहरू, जुन आभासित भएका ती प्राणीहरू, ती थम्चे नि, यो सबै सबै बाह्य पात्ररूपी है विषयहरू र भित्र रसरूपी प्राणीहरू, यी सबै सबै वास्तवमा मिलामकी नाङ्वादङ टादे भन्छ है, सपनाको आभास सरा हो है, त्योभन्दा फरक छैन, सपना समान हो भनेर बताउनु भएको छ। देतक राङ्गी सेमी लेकी पक्षकी ठुलो हिन्गे है, यी चिजहरू चाहिँ वास्तवमा आफू स्वयंको भनौँ न मनको प्रक्षेपण, लेगी पक्ष भन्छ नि, कर्मको वासनाको भ्रम र आभास मात्रै हो। बुझ्नु भएन कि? वास्तवमा नभए पनि यो मनको भ्रान्तिको चित्र, यो भ्रान्तिको आभास तपाईँ हामीले देखिएको मात्रै हो। त्यसैले गर्दा सेमले लोक्सु गिरुवा च्युङसे चामयाङ मेदे, यी सम्पूर्ण आभास मनको प्रतिभास हो भने मन चाहिँ के हो त? यदि मनलाई पनि त्यसरी नै परीक्षण गर्ने हो भनेदेखि हजुरको च्युङसे चाम लेस मात्रै पनि भेटिँदैन रे। च्युङसे चामयाङ मेदे देयाङ लङ्कारा सेबे दोले भन्छ क्या। यसको बारेमा लङ्कारा अवतार नामक सूत्रमा बताएको छ। छिरोल नाङ्वा योमिन्दे, बाह्यको आभासित यी चिजबिजहरू पनि वास्तवमा विद्यमान छैन। सेमनी नाचो नमसुनाङ भन्छ, यो मन नै विविध प्रकार अथवा अनेक प्रकारले आभासित हुन्छ। यस प्रकारले आज्ञा भएको छ हैन। लुइदाङ लोङजोइ ने ठावा भन्छ नि, त्यसै गरी तपाईको यो शरीर हामीले भोग गर्ने जति पनि वस्तुहरू र स्थानहरू है, ती सबै सबै सेमचामदुनी ङेतेनो चित्त मात्रै हो भनेर मैले देशना गर्छु। यस प्रकारले स्वयं भगवान बुद्धले आज्ञा गर्नुभएको छ। गन्तरयाङ हो, त्यस प्रकारले पनि देदाक सेमदाङ लेन्जुक्तु मिक्ने हिन्बादाङ। त्यस प्रकारले यी कुराहरू सेमदाङ लेन्चुको मनसँग सहज रूपमा एकसाथ रूपमा मिक आलमन भएको निश्चित भएको कारणले सलसिङ रिक्पा हिन्पेना सेमला लोक्सु ग्युर्बा दुचम याङ मेदे। स्पष्ट रूपमा यो विद्यालाई स्पष्ट रूपको चाहिँ नि सलसिङ रिक्पा भन्छ नि, स्पष्ट रूपको विद्या भएको हुँदा सेमले लोक्सु ग्युर्बा दुजमे यो मनलाई पनि तपाईको राम्रोसँग परीक्षण गर्यो खोज्यो भने चाहिँ दुल्चम याङमे एउटा रससम्म पनि प्राप्त हुँदैन, छैन। होना देदाक जिनबे सेम दियाङ दि राङसिङगे डुप्पा योदम सेना ए उसो भए यस प्रकारको ग्रहण गर्ने जुन बाह्य विषयहरूले ग्रहण गर्छ त है, ती ग्रहण गर्ने मन क्या राङसिङ डुप्पा स्वाभाविक रूपमा प्राकृतिक रूपमा सिद्ध छैन र भनेर प्रश्न उठ्छ। यदि त्यसो हो भनेमा सेमग्याङ राङसिङगे डुप्पा मेते चित्त पनि प्राकृतिक रूपमा स्वभाव सिद्ध छैन है। यो गम्भीर खुलासा यस प्रकारले गरिनु भएको छ, हैन? छैन। सुङ्ग युल्मे बेछिर किन छैन भन्दाखेरि ग्राह ग्राही भन्छ नि, ग्रहण गर्ने पकड गर्ने विषय नभएकोले, त्यो पनि नपाएकोले, खोज्दाखेरि त्यो पनि नपाएकोले। दोर्ना ते जिनबे सेम थाङ्गेदु सल्जम रिक्जम सिकियो ग्याङ संक्षिप्तमा भन्नुपर्दाखेरि यो जिनबे सेम ग्रहण गर्ने चित्त थाङ्गेदु सल्जम रिक्जम सिकियो ग्याङ भनेको व्यवहारिक रूपमा व्यवहार सत्यमा, व्यवहारिक सत्यमा स्पष्ट मात्रामा यी विद्या हैन मात्रै सिकियो ग्याङ भए तापनि सल्रिक दे ngoला तेना त्यो स्पष्ट भएको त्यो विद्या जुन ज्ञान छ, त्यो वास्तविक स्वभाव छ, त्यसको स्वभाव तत्त्वलाई हेर्यो भने त्यसलाई हेरेमा अब तपाईको धकदङ स्व स्व स्यान्दङ पर निगादङ द्वैता, द्वैत भने दुवैजना, घिमे भनेको बिना हेतु, हेतु प्रत्यय नभइकन यी चार प्रकारले घङले ग्याङ मागेबे कुनै हिसाबले पनि उत्पात नभएको कारणले है। त्यसको मतलब चार अनुत्पात, धकले के, स्यानले के, हिगाले के, घिमेले के, यो चारवटा मुख्य पोइन्ट्सबाट उत्पात नभएकोले केमे छेगु अब अनुत्पात भयो त है। अल्टिमेटमा व्यवहारिक सत्यमा उत्पन्न हुने हैन विनाश हुनेहरू त्यो क्रमहरू निरन्तर चलिरहेको हुन्छ। व्यवहारिक सत्यमा, समृद्धि सत्यमा, परमार्थ सत्यमा हेऱ्यो भने यो चारवटा विषयबाट अनुत्पात हुन्छ, उत्पन्न हुँदैन है। स्वयंबाट उत्पात हुँदैन, अरूबाट उत्पात हुँदैन, दुईटा मिलेर पनि उत्पात हुँदैन, बिना हेतुको त्यत्तिकै उत्पात पनि हुँदैन है। यो चार अनुत्पात भन्छ नि, हो यो चार अनुत्पात भएकोले परमार्थमा केमे छेगु हिन भन्छ, अनुत्पात धर्मकाय हो रे। बुझ्नुभयो? ताङ्गो माकेबे था घा घ्युयाङ मेबे। सर्वप्रथम अनुत्पात भएको हुँदा अनुत्पात भएपछि थर अन्तमा घाक्यो त्यो निरोध पनि हुँदैन, विनाश पनि हुँदैन हो। अनि घ्युयाङ मेबे अनि अहेतु पनि हुँदैन। त्यो भएको हुँदा गाक्मे लोङ्गो हो अनिरुद्ध चाहिँ हजुरको सम्भोगकाय हो रे है। केवा दाङ घाक्पा निका मे पनि भएन, उत्पन्न र निरोध यो दुईटै नभएकोले, यो दुईटै पनि नभएको हुँदा बर्दो नेबायाङ अनि बिचको पनि हुँदैन, बिचको पनि हुँदैन क्या। हो, त्यो बिचको पनि, बिचको स्थान भन्छ नि, त्यो अवस्था पनि नरहेको हुँदा नेमे टुल्गु हिन, त्यो स्थान नभएको हुँदा निर्माण काय हो भनेर यसरी गम्भीर रूपमा विषयवस्तुलाई अर्थ्याएको छ। देदा ङो एर्मे हिन पनि हो, यस प्रकारको स्वभाव चाहिँ अभिन्न भएकोले, बुझ्नु भएन कि यस प्रकारको स्वभाव त भिन्न हुन्न, अभिन्न भएको चाहिँ ङो निकीको हुने यो चाहिँ स्वभाव काय हो भनेर भनिन्छ। बुझ्नु भएन? त्यस प्रकारले धर्मकाय, सम्भोगकाय, निर्माणकाय, स्वभावकाय। याङना सेमकी ङो तोङबा छ्योगु हिन। फेरि नभए यस प्रकारले बुझौँ, सेमकी ङो तोङबा छ्योगु हिन, यो मनको स्वभाव छ नि, मनको स्वभाव चाहिँ शून्य भएकोले धर्मकाय बुझ्नुपर्छ। राङसेन साल्बा लोङजे जबुगुन प्राकृतिक रूपमा स्पष्ट है, जुन स्पष्ट भन्ने छ नि, सलल बगेको भन्छ, त्यसको धेरै शब्दहरूले बुझाइन्छ हो, त्यो चाहिँ सम्भोगकाय हो रे। रिक्पा नचोक्जु छर्बा टुल्बे कुहिन्दो रे। अनि विविध प्रकारका हैन यो विद्या उदयमान हुन्छ अनेक प्रकारले हैन, हो त्यो चाहिँ निर्माण काय हो भनेर जान्नु भनिएको छ। झिकेदु जस्तै कि ङो तोङबे छेगुको स्वभाव शून्य धर्मकाय, राङसेन साल्बा लोङजोइ चोक प्राकृतिक स्पष्ट सम्भोगकाय, नछोक छर्ब टुल्बेको विविध उदयमान हुने त्यो चाहिँ निर्माण काया से सुङबिछिर भनेर आज्ञा भएकोले, यस प्रकार आज्ञा भएकोले देना ठुल्नाङ थम्जे हो। तसर्थ यी भ्रान्ति र आभासित सबै सबै कुसुम दाङ कुशी तिरिकाया या चार काया को छुल प्रकृतिमा, प्रक्रियामा, विधिमा लाम्दो खेर्दे त्यस विधिमा त्यस मार्गमा लगेर हैन गएर घुम्न यदि भावना गरेमा, साधना गरेमा केनिकी बर्दो दी दोन्दाङ तेनबर क्युर्दे। यो जन्म स्थानको बर्दो जुन भन्छ नि हो त्यसको अर्थपूर्ण हुनेछ। कम्प्लिटली यो जीवनको यो जन्म स्थानको बर्दो पूर्णता हुनेछ, यस प्रकारले बताएको छ। अन्त्यमा केमा धक्ला केने बर्दो छर्दुइदिर भन्छ नि, हाया मलाई यो जन्म स्थानको बर्दो उदयमान भएको बेला यस बेला छेला लोङमे लेलो पाउँदैन। यो जन्ममा अल्छी ढिला सुस्ता त्यागेर है, त्यागेर, किनकि यो आयुको भरोसा छैन, आयुको भरोसा छैन नि त हैन, समय कम छ। त्यो सबै आलस्यहरू सबै त्यागेर थोइसम गोमसुम मायाङ लामलाजुक भन्छ नि, सुर्तमय, चिन्तनमय, भावनामय यो तीनवटा म कति पनि चञ्चलता नभएर म त्यस मार्गमा प्रविष्ट हुन्छु, प्रवेश हुन्छु। नाङसेम लामलोङ कुसुम वङ्ग्युर याङ है, यो आभास भएका जुन चित्त छ नि, यो वास्तवमा यो मार्गमा जाँदा तिरिकाय प्रत्यक्ष हैन हुनेछ। धर्मकाय, सम्भोगकाय, निर्माणकाय, त्यसलाई साक्षात्कार गरेर मिलुइ लेन्जी थोप्यो दुई छोइदिर भन्छ नि, यो मनुष्यको देह हैन लेन्ज एक पटक थोप्यो दुई छोइदिर प्राप्त भएको यस समयमा यस बखतमा एङबे लामला दोइबे दुइमाहिन विक्षेप भएर, चञ्चलता भएर, ढिला सुस्त गरेर अनि बस्ने यो टाइम होइन, यो समय होइन है भनेर सेसुङसो आज्ञा भएको छ। क्येन्य बर्दो, यो जन्मको बर्दो संक्षिप्तमा यति नै बुझौँ। फेरि दोस्रोमा मिलम कि बर्दो सपनाको बर्दोको बारेमा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम्।